नेपालकी 17 वर्षीय ओलम्पियन गौरिका सिंहले एउटै सागमा 4वटा स्वर्ण पदक जितेर इतिहास रचेकी छिन्। 13औं सागमा आइतबारसम्म 3वटा स्वर्ण पदक जितेकी गौरिकाले सोमबार भएको 100 मिटर फ्री स्टाइल पौडी खेलमा अर्को स्वर्ण जित्दै नयाँ कीर्तिमान बनाएकी हुन्। यो सँगै जारी सागमा 4वटा स्वर्ण पदक जित्ने गौरिका एकमात्र खेलाडीको कीर्तिमानी पनि कायम गरेकी छिन्। यसअघि 400 metre free style, 200 metre back stroke र 200 मिटर फ्री स्टाइलमा गौरिकाले स्वर्ण जितेकी थिइन्। सोमबार भएको 100 मिटर फ्री स्टाइल पौडीमा गौरिकाले 58.13 सेकेन्डमा पुरा गरेर स्वर्ण पदक जित्दै भारतीय खेलाडी शिवाङ्गी शर्मालाई पछि पारेकी हुन्। शिवाङ्गीले 58.15 सेकेन्डमा निर्धारित दूरी पार गरेकी थिइन्। यसअघि सारमा 4 स्वर्ण पदक जितेर तेक्वान्दो खेलाडी दीपक विष्टले कीर्तिमान बनाएका थिए। गौरिकाले दीपकसँग कीर्तिमान बराबर गरेकी छिन्। दीपकले 4वटा सागबाट 4 स्वर्ण पदक जितेको कीर्तिमानी बनाएका थिए भने गौरिकाले एकै सागमा 4 स्वर्ण पदक जितेकी हुन्। 13औं सागमा मात्र गौरिकाले 4 स्वर्ण, 2 रजत र 2 कांस्य पदक आफ्नो नाममा गरेकी छिन्।
अब डिस्क्राइबै गर्न सक्दैन, एकदम I feel very proud मेरो कन्ट्रीलाई। हजुर, म एकदम खुसी भइरहेको छ। अब फर्स्ट नेपाली पनि, तर नेपाली भए पनि अब फर्स्ट वुमेन पनि नेपाल, अब वुमेन अब धेरै खेल्न इन्करेज गर्नुपर्छ। अब मलाई त एकदम खुसी लाग्यो, अब अर्को केटीहरूलाई पनि इन्सपायर हुन्छ।
यो सँगै 13औं सागको सोमबार सम्पन्न विभिन्न प्रतिस्पर्धामा नेपालले थप 4 स्वर्ण जितेको छ। सोमबार भएको बक्सिङमा नेपालका भूपेन्द्र थापा मगरले 64 केजी तौल समूहमा स्वर्ण जितेका छन्। बक्सिङको महिलातर्फ 43 केजी तौल समूहमा नेपालकी मिनु गुरुङले स्वर्ण जितेकी छिन्। सोमबार जुडोको 78 केजी मुनिको तौल समूहमा नेपालकी पुनम श्रेष्ठले पनि स्वर्ण पदक जितेकी छिन्। यो सँगै 13औं सागमा नेपालले 49 स्वर्ण पदक जितेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।